ओठे बसाहा बुढो भइसकेको थियो, तर ऊ कालीगण्डकी पारीको बगरमा पानी खान झरेका गाई गोरुहरूको बथान देख्ने बित्तिकै नदीमा हेलिन्थ्यो। सकि नसकी नदी तर्थ्यो। बथानमा जोरी खोज्ने तन्नेरी गोरुहरूलाई सिङ्गौरी खेलेर धपाउँथ्यो र एकछिन रमाइलो गरेर फेरि पौडी खेल्दै रिडी बजारमै फर्किन्थ्यो। तीर्थस्थल रिडीमा धार्मिक व्यक्तिहरूले आफ्नो पितृको नाममा वा कसै कसैले आफ्नै नाममा पनि साँढेका रहर लाग्दा बाछा ल्याएर वृषोत्सर्ग गर्थे, अर्थात् साँढेलाई डामेर छाड्थे। त्यसरी छाडिएका साँढेहरू शिवजीको वाहन मानिन्थे। तिनलाई बसाहा पनि भनिन्थ्यो। श्रद्धालुहरूले तिनलाई खान दिन्थे। भोक लागेको बेलामा तिनले जसको पनि बारी वा पसलमा पसेर भेट्टाएको कुरा खान्थे। तिनलाई पिट्दा पाप लाग्छ भनेर प्राय पिट्दैनथे। ओठे बसाहा पनि यसरी नै छाडिएको थियो। तर रिडीका बासिन्दाहरूमध्ये केही बुढापाकाहरूलाई मात्रै ऊ कहिले रिडीमा छाडियो भन्ने कुरा थाहा थियो। ओठे बसाहा अरूभन्दा बलियो थियो। ऊ मातेर हुर्केको थियो। छाडिएका अरू बसाहाहरूलाई जितेर उसले रिडीमा एकलौटी राज्य जस्तै बनाएको थियो। गाईलाई देख्नै हुँदैनथ्यो। गाईको पछि लाग्दा साह्रै नराम्रोसँग उसले आफ्नो दुवै ओठ बिगार्थ्यो। यसैले केटाकेटीहरूले उसको नाउँ ओठे गोरु राखिदिएका थिए। पसलमा बेच्न राखेका अन्न र अरू सामान खाएर साह्रै दुःख दिएको हुनाले पसलेहरू उनलाई देख्ने बित्तिकै ओठे गोरु आयो भन्दै लौरो देखाएर धपाउँथे वा पसल बन्द गर्थे। कालीपारीको बगरमा गाईको बथान देखेपछि उसलाई कसैले रोक्न सक्दैनथ्यो। पारी बगरमा पुगेपछि बथानका गोरुहरूसँग उसको भिडन्त हुन्थ्यो। यसरी भिडन्त हुँदा बगरमा धुलो उडेर गाई गोरुको बथान नै ढाकिन्थ्यो। धुलोको बादल उडेको देखेर नयाँ मानिसहरू त के भएको होला भनी आश्चर्य मान्थे। तर रिडी बजारका धेरै मानिसलाई त्यो धुलोको बादलको रहस्य थाहा थियो। मानिसहरू त्यो दृश्य रमाइलो मानेर हेर्थे। तर एकजना महिला थिए जसलाई यो दृश्यले चिन्तित तुल्याउँथ्यो। रिडी ऋषिकेशको मन्दिर नजिकै पाटीमा बस्ने ती जोगिनी शिवको निकै भक्ति गर्थी र शिवको स्वरूप मानेर ओठे बसाहाको सुसार गर्थी। उसलाई नखुवाइकन आफू खाँदिनथी। ओठेले पनि ती भक्तिनीको स्वर टाढैबाट चिन्थ्यो। आ ओठे आ भनेर चिच्याएको ओठेले कालीपारीको बगरबाट पनि सुन्न सक्थ्यो। तर आफ्नो इच्छा नपुर्याएसम्म जति बोलाए पनि ऊ फर्कन्नथ्यो। अरू गोरुसँग सिङ्गौरी खेलेर रक्ताम्य भएका उसका अङ्गहरूमा भक्तिनीले तेल र बेसार दलेर मालिस गरिदिन्थे। यसरी सेवा गर्दा तिनले बीचबीचमा ओठेलाई मायाले गाली पनि गर्दै गर्थे। शिवजीको वाहन भएर पनि यसरी मात्तिएर हिँड्ने, भोलि शिवजीलाई गएर भनिदिन्छु भनेर तर्साउन खोज्थे। ओठे पनि भक्तिनीको हातबाट खानेकुरा र न्यानो स्पर्श पाएर चुप लागेर बस्थ्यो। तर कालीपारीको बगरमा पानी खान आउने गाईको बथान देख्ने बित्तिकै ओठे बसाहाको दिमाग सन्किहाल्थ्यो। उसलाई भक्तिनीको मायाको त के कुरा, कालीको उल्नदो भेलको पनि परवाह हुँदैनथ्यो। वर्षामासमा उर्लिरहेको कालीको भेलमा हेलिनु उसको लागि ठुलो कुरा थिएन। यसरी हेलिँदा कहिलेकाहीँ उसलाई कालीले बगाएर धेरै तल पुर्याउँथ्यो। कतिले त अब ओठे गोरु फर्कन्न कि भन्ने अड्कल पनि गर्थे, तर ऊ धेरै दिनपछि दुब्लाएर फर्कन्थ्यो। बजारका तन्नेरीहरू ओठे गोरुको क्रियाकलाप देखेर यदि यस्तो बलियो साँढेलाई त्यसरी नछाडेर अरू गोरुहरूलाई झैँ खेतीपातीको काममा लगाएको भए उसले पनि हजारौँ मुरी अन्न फलाउँथ्यो होला भन्ने चर्चा गर्थे। तर बुढापाकाहरूको कुरा बेग्लै हुन्थ्यो। उनीहरू भन्थे, कोरली गाई देखेपछि उर्लिएको कालीगण्डकीमा पनि हेलिन नडराउने ओठे गोरु र गाउँका ठेटाहरू मध्ये को बढी हिम्मती होला? एकपल्ट ओठेलाई कालीगण्डकीले बगाएर धेरै तल पुर्याएछ। झन्डै महिना दिनसम्म ऊ देखिएन। भक्तिनी निकै चिन्तित भई। धेरैले उसको आश मारे। तर एक दिन साँझपख ऊ खोच्याउँदै भक्तिनीको पाटीमा आइपुग्यो र सकि नसकी अब्बा गर्यो। भक्तिनीले टुकी बालेर हेरी। उसको आँखाबाट आँसु आयो। ओठे पनि रोइरहेकै थियो। बिचारा ओठेको अगाडिको एउटा खुट्टा भाँचिएको रहेछ। भक्तिनीले उसको भाँचिएको खुट्टा मसार्न खोजी, तर उसले छुन दिएन। पीडाले करायो। भाँचिएको खुट्टा गनाइरहेको थियो। बगरको ढुङ्गाको कापमा परेर खुट्टा भाँचिएको हुन सक्थ्यो, अथवा कसैको खेतको बाली खान जाँदा किसानले लट्ठी लिएर धपाउँदा त्यसो भएको पनि हुन सक्थ्यो। भोलिपल्ट बिहान ओठे भक्तिनीको पाटीको आँगनबाट बिस्तारै उठ्यो र बडो मुस्किलसँग खोच्याउँदै कालीगण्डकीको किनारातिर जान थाल्यो। भक्तिनीले रोक्न खोजी, तर ऊ मानेन। भक्तिनीले आँखाभरि आँसु राख्दै भनी, लौ कालीमै गएर तैँले मुक्ति पाउँछस् भने जा।
10 कदम हिँड्नु ओठेको लागि 10 कोस हिँडे जस्तै भइरहेको थियो, तर ऊ रोकिएन। कालीको किनारामा पुगेर उसका खुट्टा लरबराए। ऊ लोट्यो। लाचार भएर ऊ त्यहीँ पल्टिरह्यो। दिउँसोको भदौरे घाममा कालीपारी र एक बथान गाईगोरु पानी खान झरेको देखियो, तर बिचरा ओठेले आँखा खोल्न सकेन। बथानबाट अचानक एउटा तन्नेरी गोरुको अनुशासनहीन डुक्राई सुनेर ओठेले आँखा खोल्यो। ऊ सकि नसकी उठ्न खोज्यो। धेरैपल्ट लड्यो, तर जति पटक लड्यो ऊ उति पानीको नजिक पुग्यो। बिस्तारै ऊ पानीभित्र पुग्यो। उसको जिउ पानीमा हलुङ्गो भएर तैरिन थाल्यो। उसले नदीपारी गाईगोरुको बथानतिर फर्केर भयभरको बल निकालेर अब्बा गर्यो र पानीमा हेल्लियो। ओठेको स्वर सुनेर नदीको किनारामा आएकी भक्तिनीले ओठेलाई चिच्याई चिच्याई पुकारी, तर उसले सुन्दै सुनेन। ओठे बिस्तारै कालीको भेलसँग बग्न थाल्यो। भक्तिनी रुँदै गुहार माग्दै कालीको किनारै किनार दकुर्न थाली। ओठे कालीको वर्षाको उर्लेको भेलमा बग्दै थियो। केही पर पुगेपछि एउटा ठूलो छालले ओठेलाई निल्यो। ऊ देखिन छोडेपछि भक्तिनी रुँदै बगरमाथि थचक्क बसी।